मुद्दा थुप्रिँदै जान्छ तर न्याय कहिले पाउने भन्ने किसिमको चिन्ता, प्रश्न उनीहरूमा रहि नै रहन्छ। कतिपय उदाहरणहरू हामीले देखेका छौँ, वर्षौंसम्म मुद्दा खेपिरहेका छन्, मुद्दा लडिरहेका छन्, होइन, मर्ने बेला भइसक्यो, कतिपय मरेर गइसके तर पनि न्याय पाइएको छैन। यो अवस्थाको अन्त्य कसरी हुन्छ?
अब यसमा यस्तो छ, हेर्नुहोस्, अब कुरा के छ भने न्यायाधीशको नियुक्तिकै कारणबाट भन्दा पनि अरू कारणले मुद्दाहरू त्यहाँ रोकिया हो। न्यायाधीशको नियुक्तिको कारण मात्र होइन, अरू तमाम कारणहरू छन् हाम्रो प्रोसेसमा, त्यो आज छलफल गर्न भ्याइँदैन, त्यता अहिले नजाउँ। न्यायाधीशको नियुक्ति पनि एउटा कुरा हो, पर्याप्त मात्रामा न्यायाधीश पनि हुनुपर्छ। सर्वोच्च अदालतमा अहिले नियुक्ति चाहिँ गर्न जरुरी छ। मलाई लाग्छ यसमा कानुन मन्त्रीजी, प्रधान न्यायाधीशज्यू, त्यसपछि आएर न्याय परिषदका सदस्यहरू गम्भीरतापूर्वक लाग्नु भएको छ भन्ने मलाई लाग्छ। अनौपचारिक रूपमा बुझ्दाखेरि उहाँहरू वर्कआउट गरिरहनु भएको छ, तर उहाँहरूले पत्ता के लाउनु भएको छैन मैले बुझेअनुसार अहिलेसम्म भने नियुक्ति गर्ने कसरी, अहिले पनि मान्छे को ल्याउने भन्नेमा उहाँहरूले पहिला बन्द के गर्नु, कसलाई ल्याउने भन्ने नजानुहोस् कि, त्यो महत्त्वपूर्ण हो। मान्छे ल्याउने प्रक्रिया के हो, त्यो प्रक्रियाबाट मान्छे ल्याउँदाखेरि प्रक्रियाबाट सही मान्छे क्वालिटीहरू हुन्छ, इमान्दार मान्छे ल्याउनु पर्नेछ, न आँटिलो मान्छे चाहिनेछ, आँटिलो पनि चाहिनेछ कि आँट नगर्दा पनि मान्छेहरूले दुःख पाएको छन्।
कस्ता क्वालिटीहरू
हेर्नुहोस्, न्यायाधीशले आँट गर्न सक्नुपर्छ होइन, आकाशै खसे पनि म न्याय गर्छु भन्नेमा हुनुपर्छ कि होइन, आफ्नो स्वार्थ हेर्नु हुँदैन। त्यसैले गर्दाखेरि अहिले चाहिँ गर्नुपर्ने के हो भने नियुक्ति गर्नुपर्ने एउटा कुरा हो। दोस्रो कुरा के हो भने नियुक्ति गर्दाखेरि यो चाहिँ तपाईँले एउटा सन्तुलन मिलाउनुपर्छ कि बारबाट ल्याउने र क्यारियरबाट ल्याउने मान्छेहरूको बिचको सन्तुलन मिलाउन जानिएन भने जुडिसियल सर्भिसमा चाहिँ नैराश्यता छाउँदै जान्छ, विकृति बढ्दै जान्छ र ती मान्छेहरूले म भोलि माथि पुग्छु भन्ने यदि उनीहरूमा कुनै पनि त्यो आश भएन भने उनीहरूले चाहिँ इमान्दारीपूर्वक काम गर्ने सम्भावना घटेर जान्छ।
फेरि पनि उही समस्या दोहोरिन्छ र त्यो सम्भावनाको लागि वातावरण त्यसै गरी बनाउनु पर्छ, त्यसको जिम्मेवारी भनेको न्याय परिषदलाई छ।
बनाउनुपर्छ न्याय परिषदकै।
हस्।